लाग्छ हाम्रो हुप्सेकोटलाई गर्छौँ सम्मान।
गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी छत्रतर्फको तर्फबाट विद्यार्थी भाइ बहिनीहरूलाई म भलिबलमा विजेता हुन सफल हुन विद्यार्थी भाइ बहिनीहरूको नाम वाचन गर्न गइरहेको छु। केसरी खम्चा, केशमाया ढेगा, टुल्सा सोमाई टिम क्याप्टेन, टुलमाया ढेगा, क्रिस्टिना बयाम्बु, जुमिसरा बयाम्बु। है आफ्नो हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई म जोरदार तालीले उहाँलाई सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विधागत खेलकुद अन्तर्गत हाँडीफोर घाइटोफोर फुटाई अन्तर्गत माध्यमिकता 9-10 को तर्फबाट छत्राको तर्फबाट दिनेश ढेगा कक्षा 9 हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आधारभूत तर्फबाट पुरान सोमाई कक्षा 5, किस्मत ढेगा कक्षा 6, तिलबहादुर ढेगा कक्षा 7, पृथ्वीमा ढेगा कक्षा 7। अब त्यस्तै गरी बेलुन फुटाइ अन्तर्गत त्यस्तै गरी ततलुतर्फ कुस्मी सोमाई कक्षा 2, चमेली खम्चा कक्षा 4, लीलबहादुर सोमाई कक्षा 7, त्यस्तै गरी चम्चडौड कक्षा 1 को तर्फबाट शीतल सोमाई, कक्षा 2 को तर्फबाट धनमाया खम्चा कक्षा 1, छमबहादुर ढेगा कक्षा 2, दीपक ढेगा कक्षा 3, लक्ष्मण ढेगा कक्षा 4, सुशील बयम्बु कक्षा 5, किस्मा ढेगा कक्षा 6, क्रिस्टिना बयम्बु कक्षा 7 र जुमिसर बयम्बु कक्षा 8। धेरै धेरै धन्यवाद छ हाम्रो। अब भने म थोरै मनोरञ्जनलाई जोड्न चाहन्छु। नृत्य जात्रा गरिदिनका लागि म हुप्सेकोट गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष तथा सफल 3.12 GPA अर्थात् B+ ल्याएर द्वितीय हुन सफल हुने विद्यार्थी बहिनी डिबिका खम्चा मगरलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया विद्यार्थी भाइ बहिनीहरू हाम्रो पुरस्कार ग्रहण गर्ने विद्यार्थीको लागि जोरदार तालीले सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी तृतीय हुन सफल हुने विद्यार्थी बहिनी रबिना सोमाई 3.12 अर्थात् 3.11 अर्थात् B+ GPA ल्याएर तृतीय हुन सफल हुने विद्यार्थी बहिनी रबिना सोमालाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म कक्षा 1बाट उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म यहाँहरूको नाम वाचन गर्न सकिनँ, क्षमा प्रार्थना माग्दै उहाँहरूकोलाई पनि उत्तीर्ण हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना दिँदै म कक्षा 2 तर्फ जान चाहे। कक्षा 2 मा प्रथम हुने विद्यार्थी बहिनी 3.40 अर्थात् B+ ल्याएर प्रथम हुने विद्यार्थी बहिनी झमकुमारी सोमाईलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी द्वितीय हुने अस्मिता ढेगा 2.98 ल्याएर द्वितीय हुने विद्यार्थी बहिनीलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी तृतीय स्थान ओगट्न सफल हुने विद्यार्थी बहिनी कक्षा 2 का विद्यार्थी बहिनी दुर्माया ढेगाजीलाई पनि 2.56 जीपीए ल्याएर तृतीय हुन सफल हुने विद्यार्थी बहिनीलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पुरस्कार वितरणको कार्यक्रममा जोड्दै कक्षा 3 मा हामीले कक्षा 3 मा प्रथम अर्थात् 3.70 जीपी ल्याएर प्रथम हुन सफल हुने विद्यार्थी भाइ गणेश बहादुर खम्चा मगरलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी द्वितीय स्थान गर्न सफल हुने विद्यार्थी बहिनी 3.45 जीपी ल्याएर अर्थात् जीपी ल्याएर उत्तीर्ण हुने विद्यार्थी बहिनी लक्ष्मी ढेगा मगरलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी तृतीय स्थानमा ओगट्न सफल हुने 3.25 जीपी ल्याएर तृतीय हुने विद्यार्थी भाइ लक्ष्मण ढेगा मगरलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कक्षा 4 का 2.08 जीपी ल्याएर प्रथम हुन सफल हुने विद्यार्थी बहिनी पार्वती सोमाई मगरलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी द्वितीय हुन सफल हुने विद्यार्थी भाइ सन्तोष सोमाई मगरलाई पनि 2.69 जीपी ल्याएर 2.06 ल्याएर उत्तीर्ण हुनुभएका विद्यार्थी भाइलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी तृतीय स्थान ओगट्न सफल हुने विद्यार्थी बहिनी मनिषा ढेगालाई पनि 2.21 जीपी ल्याएर तृतीय हुने विद्यार्थी बहिनीलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कक्षा 5 तिर जान चाहेमा कक्षा 5 मा 3.16 जीपी ल्याएर प्रथम हुन सफल हुने विद्यार्थी बहिनी रेमिसरा ढेगा मगरजीलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी द्वितीय स्थान ओगट्न सफल हुने विद्यार्थी बहिनी दुर्माया सोमाई मगरलाई पनि म 2.89 जीपी ल्याएर द्वितीय हुन सफल हुने विद्यार्थी बहिनी दुर्माया सोमाईलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी 2.85 जीपी ल्याएर तृतीय हुने विद्यार्थी भाइ कृष्ण सोमाई मगरलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कक्षा 5 कृष्ण सोमाई। त्यस्तै गरी म कक्षा 6 तिर जान चाहे। कक्षा 6 मा प्रथम हुन सफल हुने विद्यार्थी बहिनी 3.10 जीपी ल्याएर प्रथम हुन सफल हुने विद्यार्थी बहिनी क्रिस्टिना बयम्बु मगरलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए, त्यसको होइन रहेछ।
त्यस्तै गरी आफ्नो द्वितीय स्थान गर्न सफल 2.90 जीपी ल्याएर द्वितीय हुने विद्यार्थी बहिनी सपना ढेगा मगरलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी तृतीय स्थान 2.80 जीपी ल्याएर तृतीय स्थान गर्न सफल हुने विद्यार्थी बहिनी उर्मिला सोमाई मगरलाई पनि म आफ्नो तृतीय पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कक्षा 7 तिर जान चाहेमा कक्षा 7 मा प्रथम हुन सफल हुने विद्यार्थी भाइ 3.04 जीपी ल्याएर प्रथम हुन सफल हुने विद्यार्थी भाइ हिमाल सोमाई मगरलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया विद्यार्थी भाइ बहिनीहरू जोरदार तालीले सम्मान गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी 3.01 जीपी ल्याएर अर्थात् तृतीय हुन सफल हुने विद्यार्थी भाइ खेमबहादुर सोमाई मगरलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। द्वितीय। त्यस्तै गरी तृतीय हुन सफल हुने 2.78 जीपी ल्याएर तृतीय हुन सफल हुने विद्यार्थी बहिनी दिलमाया सोमाई मगरलाई पनि म आफ्नो तृतीय पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म कक्षा 8तिर जान चाहे। कक्षा 8 को हुप्सेकोट गाउँपालिकाद्वारा सञ्चालित आधारभूत तह उत्तीर्ण बिहाली परीक्षामा यस विद्यालय कक्षा 8मा उत्कृष्ट जीपीए 3.59 जीपीए ल्याएर प्रथम हुन सफल हुने विद्यार्थी भाइ यमराज बयम्बु मगरलाई म आफ्नो प्रथम पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी द्वितीय स्थान ओगट्न सफल हुने 3.22 जिपिए ल्याएर द्वितीय हुन सफल हुने चाँद बहादुर सोमाई मगरज्यूलाई पनि म आफ्नो द्वितीय पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी तृतीय स्थान ओगट्न सफल हुने 3.11 जिपिए ल्याएर तृतीय हुन सफल हुने विद्यार्थी भाइ खेमबहादुर ढेगा मगरलाई पनि म आफ्नो तृतीय पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया विद्यार्थी भाइ बहिनीलाई जोरदार तालीले सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म कक्षा 9 तिर जान चाहे। कक्षा 9 मा 3.21 जिपिए ल्याएर प्रथम हुन सफल हुने विद्यार्थी बहिनी कुसुम ढेगा मगरलाई पनि म आफ्नो प्रथम पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी 2.45 जिपिए ल्याएर द्वितीय हुन सफल हुने विद्यार्थी भाइ खेमबहादुर ढेगा मगरलाई पनि म आफ्नो द्वितीय पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी तृतीय हुन सफल हुने विद्यार्थी भाइ 2.41 जिपिए ल्याएर तृतीय हुन सफल हुने विद्यार्थी भाइ थर्क सिंह ढेगा मगरज्यूलाई पनि म आफ्नो तृतीय पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैलाई पुगाएर
टिकमाया। ओ आउँदैछ आउँदैछ टिकमाया।
हाजिरी
ल, धेरै समयसम्म स्कुल आइरहने।
त्यस्तै गरी कक्षा 9 मा जुन 214 दिनमा विद्यालय सञ्चालन भएको दिनमा नियमित रूपमा सरसफाइ भएर आउने विद्यार्थी बहिनी कक्षा 10 मा अध्ययनरत विद्यार्थी बहिनी केशमाया ढेगा मगरलाई आफ्नो सरसफाइ पुरस्कार लिन आइरहेको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अनुशासनतर्फ कक्षा 10 मा अध्ययनरत विद्यार्थी बहिनी तुलसा सोमाईलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म कक्षा 7 तिर जान चाहे। कक्षा 7 मा जुन 214 दिन विद्यालय खोलेकोमा 214 दिनै नियमित हाजिर हुन सफल हुने विद्यार्थी बहिनी जुमिसर बयामुजीलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सरसफाइ विभागमा कक्षा 7 का विद्यार्थी हाल कक्षा 8 मा लालमाया सोमाई मगरलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अनुशासनतर्फ कक्षा 8 मा अध्ययनरत विद्यार्थी भाइ लीलबहादुर सोमाईजीलाई पनि म आफ्नो अनुशासनको पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म कक्षा 7 तिर जान चाहे। कक्षा 7 मा 214 दिनै विद्यालय खुलेको दिन नै 214 दिनै हाजिर भएको नियमित हाजिरतर्फ भीमकुमारी ढेगा मगरलाई आफ्नो नियमित हाजिरको पुरस्कार ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पुरस्कार वितरण ग्रहण कार्यक्रममा साझीकरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सरसफाइतर्फ कुस्मिता बयम्बु मगर, त्यस्तै गरी अनुशासनतर्फ ऋतु बयम्बु मगरलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म कक्षा 5 मा 6 मा जान चाहे। कक्षा 6 मा नियमित हाजिर 214 दिनै विद्यालय उपस्थित हुन सफल हुने विद्यार्थी भाइ दिपाक बयम्बुलाई म आफ्नो नियमित हाजिरीको पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने सरसफाइतर्फ दुर्माया सोमाईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। दुर्माया सोमाई। त्यस्तै गरी अनुशासनतर्फ किस्मात ढेगा मगरलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सरसफाइतर्फबाट किस्मात ढेगा मगर। त्यस्तै गरी म कक्षा 5 तिर जान चाहे। कक्षा 5 मा नियमित हाजिरी 206 दिन उपस्थित भएर नियमित हाजिरको पुरस्कार जित्न सफल हुने विद्यार्थी भाइ विशाल ढेगा मगरलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशाल ढेगा मगर, कक्षा 4, विशाल ढेगा मगर। त्यस्तै गरी सरसफाइतर्फ कक्षा 4 का विद्यार्थी पार्वती सोमाई। त्यस्तै गरी अनुशासनतर्फ कक्षा 4 का चमेली सोमाई। कृपया विद्यार्थी भाइ बहिनीहरू आफ्नो नाम सुन्ने बित्तिकै पुरस्कार ग्रहण गरिदिनका लागि 4 भने विशाल ढेगालाई म नियमित हाजिरतर्फको आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी चमेली खम्चालाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कक्षा 3 तर्फ नियमित हाजिरमा 209 दिन आएको उपस्थिति भएकोमा तुलसा बायम्बु मगरलाई पनि म आफ्नो नियमित हाजिरतर्फको पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सरसफाइ विभागमा आयुष कुँवरलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अनुशासनतर्फ उषा बायम्बु मगरलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, उषा बायम्बु। त्यस्तै गरी म कक्षा 2 तिर जान चाहे। कक्षा 2 मा नियमित हाजिर 206 दिन मेनुका सोमाईलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, मेनुका सोमाई। त्यस्तै गरी सरसफाइ तर्फबाट अस्मिता ढेगा मगरलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अनुशासनको पुरस्कार ग्रहण गरिदिनका लागि कक्षा 2 अध्ययनरत विद्यार्थी बहिनी विमला परियारलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कक्षा 1 मा नियमित हाजिरी 198 दिन उपस्थिति अमोद सोमाई मगरलाई आफ्नो नियमित हाजिरको पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, अमोद सोमाई। त्यस्तै गरी सरसफाइतर्फ प्रेमिका बायम्बु मगरलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, प्रेमिका बायम्बु मगर। त्यस्तै गरी अनुशासनतर्फ समीर बायम्बु मगरलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, समीर बायम्बु मगर। समीर बायम्बु मगरलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब क्विजतर्फ है, कापी कापी। अब भने म हाजिर जवाब प्रतियोगितातर्फ जान चाहे। हामीले साधनात्मक रूपमा हाजिर जवाब प्रतियोगिता गरेका थियौँ। आठवटा समूहले भाग लिएकोमा हाजिर जवाब प्रतियोगितामा साधनात्मक रूपमा रातो सदनले प्रथम हुन सफल भएको छ। म विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कुसुम ढेगा मगर कक्षा 10, केसरी खम्चा दिलमाया सोमाई कक्षा 8, सपना ढेगा कक्षा 7। कृपया विद्यार्थी भाइ बहिनीहरू आफ्नो नाम सुन्ने बित्तिकै आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जाऊ जाऊ जाऊ। कता कता तिनजना जम्मा भएको छ त्यहाँ।
त्यस्तै गरी
ए टिका लाउने चाहिँ यतापट्टि भएछ।
एकछिन के त्यस्तै गरी निलो सदनतर्फ द्वितीय हुन सफल हुने विद्यार्थी भाइ बहिनीहरू टिकमाया ढेगा, एमराज बाम्बु, खेमबहादुर सोमाई, रिमिसरा ढेगा आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पहेँलो सदनतर्फ खेमबहादुर ढेगा, देउकी ढेगा, लालमाया ढेगा मगर, त्यस्तै गरी कृष्ण बयम्बुलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म यस बाल कक्षाको अघि पुरस्कार छुटेका थियौँ, मसँग नतिजाको विवरण नआएको कारणले गर्दाखेरिमा म पुनः बाल कक्षातर्फ जान चाहे। शैक्षिक सत्र 2082 सालको बाल कक्षामा प्रथम हुन सफल हुने विद्यार्थी बहिनी 3.57 GPA ल्याएर प्रथम हुन सफल विद्यार्थी बहिनी मेनिला खम्चालाई आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी द्वितीय हुन सफल हुने विद्यार्थी बहिनी 3.52 ल्याएर द्वितीय हुन सफल हुने विद्यार्थी बहिनी झरना ढेगा मगरलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी तृतीय हुने विद्यार्थी बहिनी शीतल सोमाई मगरलाई पनि 3.37 GPA ल्याएर तृतीय हुन सफल हुने विद्यार्थी बहिनी शीतल सोमाईलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम फलेर आएको छ एकैचोटि।
झरना सोमाईको अनुपस्थितिमा कुनै अभिभावक आउनु भएको छ भने उहाँको अभिभावकलाई म पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। झरना ढिङ्गा। 22। जोरदार तालीले सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस विद्यालयको एउटा पहिलो विद्यालयले उत्कृष्ट GPA हासिल गर्न सफल भएकाले बहिनी भीमकुमारी ढेकालाई सम्मान ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दै, त्यस्तै गरी सानीसरा ढेगा 3.12 GPA ल्याएर उत्तीर्ण भएको छ, उहाँलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उता आउँछ उता।
यदि उहाँ आउनु भएको छैन भने उहाँको अभिभावकलाई पनि आएर म सम्मान ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी महेन्द्र बयम्बु 3.12 GPA ल्याएर एससी उत्तीर्ण हुनुभएकोमा उहाँलाई यस विद्यालयबाट सम्मान ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जोरदार तालीले उहाँलाई सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ल्याएर उत्तीर्ण हुनुभएकोमा उहाँलाई आफ्नो सम्मान ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उमिसरा ढेगा मगर। त्यस्तै गरी तिलमाया सोमाई मगरलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया विद्यार्थी भाइ बहिनीहरू जोरदार तालीले उहाँलाई ससम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी छमिसरा सोमाई मगर 3.03 GPA ल्याएर एससी परीक्षामा उत्तीर्ण हुनुभएकोमा उहाँलाई पनि सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी श्रीकृष्ण खम्चालाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अर्थात् 2.98 GPA ल्याएर उत्तीर्ण हुनुभएकोमा श्रीकृष्ण खम्चा उहाँ आउनु भएको छैन भने उहाँको अभिभावकलाई ग्राम बयम्बु मगरलाई 2.67 GPA ल्याएर उत्तीर्ण हुनुभएकोमा हार्दिक अनुरोध गर्न चाहन्छु।
फोटो खिचौँ है एउटा। ल भइसक्यो भइसक्यो।
त्यस्तै गरी केसारी समय मगर 3.1 GPA ल्याएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि
ल यता हेर्नु त, फोटो खिचौँ। यता यहाँ हेर्नुहोस् है। ल यता हेरिराख्नु त। ल हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु है। ल रेडी। ए सामान समातेर हेर्नु। ल ल छान, ल छान, छान ओ छान, फेरि छान।
म अतिथिको सञ्चालनमा जोड्न चाहे
तपाईँले राम्रो पढ्नु भएछ, धेरै पाउनुभयो। हेर्नु त, राम्रो पढ्नु भएछ।
सबल सिमलाङको मगर लीलबहादुर ढेगा मगरज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध। म शैक्षिक सत्र 2081 सालको तिर जान चाहे।
ल हेर्नु होला यहाँ। ल भयो।
शैक्षिक सत्र 2081 सालमा शिक्षा अधिकृत तेजचन्द्र खनाल सरलाई धन्यवाद दिँदै म सरोज कप्ले सर र रविमा 2.393 जीपी ल्याएर उत्तीर्ण हुन सफल विद्यार्थी भाइ गोविन्द बयामुजीलाई म यो सम्मान पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि उहाँ आउनुभएको छैन भने उहाँको अभिभावकलाई म यहाँ देखिरहेको छु, कृपया सम्मान पत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी 2.67 जीपी ल्याएर शैक्षिक सत्र 2081 सालमा उत्तीर्ण हुने विद्यार्थी बहिनी हेमकुमारी सोमाई मगरलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हेर्नु त। ल भयो भयो, ल भयो।
कृपया जोरदार तालीले उहाँलाई सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यता यहाँ हेर्नु होला है।
त्यस्तै गरी म शैक्षिक सत्र 2081 सालतिर जान चाहे। शैक्षिक सत्र 2081 सालमा उत्तीर्ण हुने विद्यार्थी बहिनी शोभा सोमाई मगरलाई 2.61 जीपी ल्याएर उत्तीर्ण हुनुभएका शोभा सोमाई मगरलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी शैक्षिक सत्र 2080 सालको एसईई परीक्षा 2.39 जीपी ल्याएर उत्तीर्ण हुने विद्यार्थी बहिनी तिलमाया ढेगा मगरलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तिलमाया ढेगा मगर, हुप्सेकोट 6 केवनाटप। त्यस्तै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि चमबहादुर सोमाई मगरलाई पनि 2.76 जीपी ल्याएर उत्तीर्ण हुने विद्यार्थी भाइ चमबहादुर सोमाई मगरलाई पनि आफ्नो यति पनि ढिलो नगरिकन आफ्नो सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यता हेर्नु होला है यहाँ।
त्यस्तै गरी
ल भयो।
फुलमाया सोमाई मगरलाई पनि म आफ्नो 2 परीक्षा 2080मा उत्तीर्ण हुनुभएकोमा आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यता हेर्नु त नानी।
त्यस्तै गरी
ल भयो।
ज्योतिषरा सोमाई मगरजीलाई पनि 2080 सालमा, त्यस्तै गरी म श्री खागीसरा ढेगा मगरजीलाई पनि 2080 सालको एसईई परीक्षामा उत्तीर्ण हुनुभएकोमा आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल बहिनी यहाँ हेर्नु त नानु।
त्यस्तै गरी केशराज ढेगा मगरजीलाई पनि म आफ्नो 2080 सालको एसईई परीक्षा उत्तीर्ण भएकोमा सम्मान पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल भयो। ल भयो।
कृपया विद्यार्थी भाइ बहिनीहरू जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म कुमिसरा राउत मगरजीलाई पनि म आफ्नो, त्यस्तै गरी निर्मया बयाम्बु मगरलाई पनि म आफ्नो 2.4 जीपी ल्याएर एसईई उत्तीर्ण भएकोमा पुरस्कार सम्मान पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। निर्मया बयाम्बु मगरलाई।
यता यहाँ यता हेर्नु त, यता हेर्नु। ल
त्यस्तै गरी नोकर सोमाई मगरलाई पनि 2080 सालको एसईई परीक्षामा 2.95 जीपी ल्याएर उत्तीर्ण हुनुभएकोमा उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकाश खाम्चा मगरज्यूलाई पनि म आफ्नो,
भयो, भइसक्यो। अघिबाट त्यहाँ एकजना छुट्यो।
त्यस्तै गरी एसईई परीक्षा 2080 2.95 जीपी ल्याएर उत्तीर्ण हुनुभएका विद्यार्थी बहिनी पर्मिला ढेगा मगरज्यूलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हेर्नु है।
ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि सम्मान पत्रमा लेखेको कुराहरू वाचन गरेन, किनकि समयको बावजुदले म एउटा यो यहाँ लेखेको बेहोरा यहाँसम्म समीक्षा वाचन गर्न गइरहेको छु। शिक्षा अनुशासन सभ्यता, श्री हुप्सेकोट माध्यमिक विद्यालय शाखा नम्बर 4 बिरुखरा, हुप्सेकोट गाउँपालिका वार्ड नम्बर 4 बिरुखरा, नवलपरासी बार्दाघाट सुस्ता, स्थापना विक्रम 2025 सम्मान पत्र।
यता हेर्नु त। ल भयो।
यो सम्मान पत्रमा यस श्री हुप्सेकोट माध्यमिक विद्यालय शाखा नम्बर 4 बिरुखरा, हुप्सेकोट 6 नवलपरासी बार्दाघाट सुस्तामा अध्ययन गरी शैक्षिक सत्र 2080 81 82 को माध्यमिक शिक्षा परीक्षामा सहभागी भई उत्कृष्ट जीपी ल्याएर उत्कृष्ट नतिजा हासिल गर्न सफल हुनुभएकोमा तपाईँ श्री डडलाई यो सम्मानपत्र प्रदान गरिएको छ र साथै सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा उच्च शिक्षा तथा उज्जवल भविष्यको पूर्ण कामना गर्दछौँ। मिति 2083 जेठ 14 गते बिहिबार। प्रमुख अतिथि हुप्सेकोट गाउँपालिकाका प्रमुख लक्ष्मीदेवी पाण्डे, सभापति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रोमबहादुर माध्यमिक विद्यालय। त्यस्तै गरी आज सालको सम्मान पत्र ग्रहण गरिदिनको लागि म यहाँहरू समूह हाम्रो यो
अब यता यहाँ यता फोटो पनि खिचिदिन्छु एउटा है ल। अहिले भिडियो पनि बन्छ, फोटो पनि। ल
टिकटक बनाउँदै थिएँ, लजाएछ होइन, उता फर्केको कस्तो छ यिनीहरू भने।
म यो सम्मान पत्र ग्रहण गरिदिनको लागि यहाँ लेखेको बेहोरा अनुसार, त्यस्तै गरी सम्मान पत्र ग्रहण गरिदिनको लागि
त्यो फ्रेम पनि
एसईई परीक्षामा 100% आफ्नो गणित विषयमा उत्तीर्ण सफल हुने आदरणीय शिक्षक सुमन नेउपानेजीलाई पनि आफ्नो सम्मान पत्र र माया
भयो, भइसक्यो भइसक्यो। ल सर है, ल ल यता हेर्नु त।
आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै
ल सर यसो फोटो है त।
गरी एसईई परीक्षामा 100% नतिजा दिन सफल हुने, ऐच्छिक विषयमा 100% विद्यार्थी उत्तीर्ण गर्न सफल हुने शिक्षक आदरणीय गुरु अभिषेक श्रेष्ठजीलाई पनि म आफ्नो सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल फोटो भयो भयो। ल
त्यस्तै गरी आधारभूत उत्तीर्ण परीक्षामा 100% आफ्नो विषयमा उत्तीर्ण गर्न सफल हुने नेपाली विषयका शिक्षक ओममाया छेत्रीलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आधारभूत उत्तीर्ण परीक्षामा आफ्नो विषयतर्फ 100% विद्यार्थी उत्तीर्ण सामाजिक विषयका शिक्षक दुर्गा कुमारी विगजीलाई पनि म आफ्नो सम्मान पत्र र मायाको चिन्ह ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आधारभूत उत्तीर्ण परीक्षामा आफ्नो विषयमा 100% उत्तीर्ण गर्न सफल हुने हाम्रो हुप्सेकोट विषयका शिक्षक श्री चेतबहादुर समय मगरजीलाई पनि म आफ्नो सम्मान तथा मायाको चिन्ह ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म हाम्रो अध्यक्षको तर्फबाट मायाको चिनो रहेकोले म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट यो एसईई परीक्षा उत्तीर्ण विद्यार्थी र शिक्षकहरूलाई मायाको चिनो गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विषय शिक्षकको नाम वाचन गर्न गइरहेको छु, कृपया मायाको चिनो ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गणित विषय अन्तर्गत सुमन नेउपाने सरलाई म आफ्नो विद्यालय व्यवस्थापन समितिको तर्फबाट मायाको चिनो ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने मायाको चिनो हस्तान्तरण गरिदिनका लागि म विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई हाम्रो आजको प्रमुख पाहुनाहरूलाई सरिक गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अङ्ग्रेजी विषयतर्फ 100% नतिजा उत्तीर्ण गर्न सफल हुने लक्ष्मण भट्टराईजीलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यहाँ यता यहाँ हेर्नु होला है यहाँ।
त्यस्तै गरी विज्ञान तथा प्रविधि विषयका शिक्षक एक बहादुर सोतीजीलाई पनि म आफ्नो मायाको चिनो ग्रहण।
ल है त,
नेपाली विषयको यसै विद्यालयका प्रधानाध्यापक आदरणीय गुरु भूमबहादुर सोमाजीलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनको लागि ऐच्छिक प्रथम जनसङ्ख्या विषय अन्तर्गतको आदरणीय गुरु राजेन्द्र बारगारजीलाई पनि म मायाको चिनो ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ऐच्छिक द्वितीय विषय अन्तर्गत 100% नतिजा उत्तीर्ण गर्न 100% उत्तीर्ण सफल हुने शिक्षक अभिषेक श्रेष्ठजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म विद्यार्थी बहिनीहरूको पनि नाम वाचन गर्न गइरहेको छु। भीमकुमारी ढेगा मगर, सानीसरा ढेगा मगर क्रमशः आइदिनु होला। त्यस्तै गरी महेन्द्र बयम्बु मगर, उमिसरा ढेगा मगर, तिलमाया सोमाई मगर, छमिसरा सोमाई मगर, केसारी सोमाई मगर, श्रीकृष्ण खम्चा, डिलराम सोमाई, नवीन बयम्बु कृपया क्रमशः आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म हजुरहरूको नाम वाचन गरिसकेको छु। कृपया हजुरहरू यत्रतत्र जहाँ छरेर रहनु भएको छ आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अब भने म यस विद्यालयबाट अन्यन्त्र रूपमा जानुभएका हाम्रा पूर्व शिक्षकहरूलाई सम्मान कार्यक्रम जोड्न गइरहेको छु। हुप्सेकोट माध्यमिक विद्यालय, हुप्सेकोट 6 बिरुखर्क, नवलपरासी बर्दघर सुस्थ पूर्व स्थापना 2025 सम्मानपत्र, पूर्व शिक्षक सम्मानपत्र। सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। ग्रहण गरिदिनका लागि म आदरणीय गुरु गोप बहादुर रावतज्यूलाई यस विद्यालयको पूर्व सहायक प्रधानाध्यापक, हाल उत्तम बालादर विद्यालयका शिक्षकलाई म आफ्नो सम्मानपत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भने
ओढाएर सम्मान हुँदैछ।
त्यस्तै गरी सम्मानपत्र ग्रहण गरिदिनका लागि योग बहादुर ढेगा मगर, हुप्सेकोट 6 बिरुखर्क निवासी, 2080 सालदेखि 81 सालसम्म यस विद्यालयमा कार्यरत भएको हुनाले उहाँलाई म यो सम्मानपत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सुबिन्द्र सारू मगर, हुप्सेकोट 6 कुरुन्तार, पूर्व यस विद्यालयका प्रधानाध्यापक, 2071 सालदेखि 77 सालसम्म यस विद्यालयमा कार्यरत हुनुहुन्थ्यो। उहाँलाई पनि पूर्व शिक्षकको रूपमा यस विद्यालयले ससम्मान गरेको छौँ। आफ्नो सम्मानपत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल 7900 गर्नुभएको रहेछ है।
त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रोमबहादुर बयामुजीले 10,105 सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मानपत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रु 5,000 सहयोग गर्नुभएकोमा दुमिसरा ढेगा मगर बिरुखर्क निवासीलाई पनि यो सम्मानपत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जनप्रिय आमा समूहलाई पनि रु 5,100 सहयोग गरिदिनु भएकोमा यो सम्मानपत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले अपिल पत्रमा उल्लेख गरेका थियौँ 5,000 देखि माथिका सहयोगदाताहरूलाई हामीले सोही बमोजिमको सम्मान गरिनेछ भनेर।
ल यता हेर्नु होला है, ल यता हेर्नुहोस् है।
त्यस्तै गरी इमानुएल बाइबल चर्च मिसनरी चर्चका अगुवाई अतिसरा लम्काजीलाई पनि रु 5,000 सहयोग गरिदिनु भएकोमा यो सम्मानपत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिसरा लम्का। त्यस्तै गरी रु 5,100 सहयोग गर्नुभएकोमा नवजिती आमा समूहलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। क्लबका अध्यक्ष वा कुनै प्रतिनिधि आउनु भएको छ भने उहाँलाई म यो सम्मानपत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्थात् म क्लबको प्रतिनिधित्वको रूपमा रूपबहादुर बाबु मगरलाई यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पहिला उहाँको पालो अनि तपाईँको पालो, एकछिन है त, खै त फोटो खिचिदिन्छु म है। ल अब उहाँको पालो।
त्यस्तै गरी शान्ति आधारभूत विद्यालय पिपलडाँडाबाट पनि हाम्रो विद्यालयलाई रु 5000 सहयोग गरिदिनु भएको छ। त्यसैले यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यता हेर्नु त, यता हेर्नुहोस् है। ल भयो।
त्यस्तै गरी रु 5550 सहयोग गर्नुभएका ज्यूलाई पनि म यो सम्मान पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
गोपबहादुर राउत। ल सर यता हेर्नु है सर।
गोपबहादुर राउत। त्यस्तै गरी बाराजु आधारभूत विद्यालयका लाई पनि रु 5000 सहयोग गरिदिनु भएकोमा यो सम्मान पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल सर फोटो है, एउटा फोटो।
त्यस्तै गरी विशाल डिका हुप्सेकोट 6 जबडा निवासी, उहाँले पनि 5050 सहयोग गर्नुभएको छ। उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा प्रमुख पाहुना, विशिष्ट पाहुनाहरूलाई यथास्थानमा बसिदिनका लागि यो सम्मान कार्यक्रममा सरिक भइदिनको लागि भइदिनु भएको तर्फबाट र सम्पूर्ण आइमाको तर्फबाट उहाँहरूको यात्रा सफल रहोस्, शुभ यात्रा भन्न चाहन्छु। अब भने म नानी त रहेछ हाम्रै डाउली भन्ने नृत्यलाई जोड्न चाहन्छौँ। कृपया विद्यार्थी भाइ बहिनीहरू यस कार्यक्रम नृत्यका लागि तयारी भइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बाँकी हामी सम्मान पत्र तथा पुरस्कार वितरणदेखि लिएर थुप्रै साउन्ड सिस्टमका प्रोपाइटर आदरणीय व्यक्तित्व खगेन्द्र तामाङज्यूलाई पाल्पाली ढाका टोपीबाट अबिर जत्र तथा पाल्पाली ढाका टोपीबाट ससज्जित ससम्मान ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
के खोल्ने?
उहाँको लागि जोरदार तालीले ससम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म अघि नै उद्घोष गरिसकेका थिएँ,
ओ टोपी लायो,
भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि अझै रकम सहयोग, आर्थिक सहयोग गरिदिनु भएको जुन 58औं वार्षिक उत्सव समारोहमा जुन साउन्ड सिस्टम उपलब्ध गराइदिनु भएको हाम्रा लामा साउन्ड सिस्टममा का प्रोपाइटर खगेन्द्र तामाङ सरज्यू लगायत त्यस्तै गरी टेक्निसियनमा रहनुहुने जुन सुरुदेखि अन्तिमसम्म एकदमै कुनै पनि झिकझक नगरिकन एकदमै सहज र सरल वातावरणमा टेक्निसियनको भूमिका निर्वाह गर्नुहुने अजय हालेज्यूलाई पनि एकदमै हार्दिक आभारका शब्दहरू व्यक्त गर्दै म कार्यक्रम सञ्चालक पनि यहाँहरू समक्षबाट बिदा हुने बेला भइसकेको छ र यस कार्यक्रमलाई विधिगत रूपमा समापन गरिदिनका लागि आजको यस 58औं वार्षिक उत्सव तथा विद्यालय तथा अभिभावक भेला दिवसका समारोहका सदस्य आदरणीय व्यक्तित्व श्रीमान रोमबहादुर बयामुजीलाई म विधिगत रूपमा कार्यक्रम समापन भएको घोषणा गर्नका लागि आग्रह गर्दै म कार्यक्रम सञ्चालक पनि यहाँहरू समक्ष बिदा हुन चाहन्छु।
कस्तो देखिएको छ?
हस्त धन्यवाद। जय हुप्सेकोट मावि, सधैँ जय जय होस्।
आजको यस 2058 वार्षिक उत्सव हाम्रो हुप्सेकोट माध्यमिक बिधालय बिरुखर्क शाखा नम्बर 4 को आज वार्षिक उत्सव मनाउने क्रममा आज सम्पूर्ण अभिभावक भेला सबै इष्टमित्र पाहुनाहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छ। आजको कार्यक्रम आओ समापन गर्नु तर्फमा जान्छ म। हस्त आज यो मेरो दुई शब्द
ल सक्यो।
बन्द गर्छ।
हो क्या दर्शक बहिनीहरू, आजको यो हुप्सेकोट माध्यमिक विद्यालयको कार्यक्रम सकिएको छ।
हेलो, यहाँहरूलाई म एउटा सूचना।
अब फेरि अर्को ठाउँबाट नयाँ भिडियो तपाईँहरूलाई ल्याउने भनिराख्दै आजलाई म रिपोर्टर खगेन्द्र तामाङ बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।